हेलो नमस्कार इन्जिनियर साथीहरू, इन्जिनियरिङ ज्ञान नेपाल च्यानलमा हजुरलाई स्वागत छ। आज म अटोक्याड क्लासको पहिलो दिन पहिलो अटोक्याडको भिडियो बनाउन गइरहेको छु। अटोक्याड सबैभन्दा पहिला अटोक्याडको हामी आज पाँचवटा पोइन्टहरूको बारेमा कुरा गर्नेछौँ। पहिलो पोइन्ट इन्ट्रोडक्सन अफ अटोक्याड, दोस्रो पोइन्ट पर्पोज एप्लिकेसन अफ अटोक्याड, तेस्रो अटोक्याड लर्निङ टेक्निक्स, चौथो किबोर्ड अर्थात् किवर्ड्सको बारेमा, पाँचौँ की फिचर अर्थात् points to remember before starting of AutoCAD. Introduction of AutoCAD. सबैभन्दा पहिला हिस्ट्री अफ अटोक्याड थाहा पाउनु पर्यो। अटोक्याड 1992 डिसेम्बरमा अमेरिकामा अटोडेस्क भन्ने कम्पनीले पहिलोचोटि बनाएको थियो र त्यस बेला डेभलप भएको अटोक्याड सफ्टवेयरले अटो कम्प्युटर एडिटको रूपमा डिजाइन र ड्राफ्टिङको काम गर्दै विश्वभरि पपुलर हुँदै आइरहेको छ। र यसबाट हालसम्म आउँदा 1982बाट 2024 सम्मको भर्जनहरू बजारमा उपलब्ध भइसकेको छ। Purpose or application of AutoCAD. AutoCAD एउटा कम्प्युटर एडेड डिजाइन हो। यसबाट डिजाइन र ड्राफ्टिङ गर्न मिल्छ। यसबाट आर्किटेक्चरल ड्रइङ, सिभिल अर्थात् structural drawing, mechanical drawing, electrical drawing, sanitary drawing र धेरै प्रकारको ड्रइङहरू गर्न मिल्छ। AutoCAD learning techniques. AutoCAD चलाउनको लागि सबैभन्दा पहिलो कुरा कमान्डलाई हजुरले राम्रोसित बुझ्नुपर्छ। अटोक्याडभित्र झन्डै झन्डै 60-70वटा मेन कमान्डहरू छन् भने झन्डै झन्डै 300वटा जति सब कमान्डहरू रहेका छन् र सम्पूर्ण कमान्डहरूको चल्ने प्रोसेस, सम्पूर्ण कमान्डहरू कसरी चल्छ भनेर तपाईहरूले बुझ्नुपर्छ र कमान्ड चल्ने सबै तरिकाहरू तपाईले बुझ्नुभयो भने त्यसको प्रयोग गरेर, कमान्डको प्रयोग गरेर हजुरले विविध प्रकारको प्रोजेक्टहरूको डिजाइन गर्न सकिन्छ, जस्तै बिल्डिङ, रोड, हाइड्रो लगायतको धेरैवटा प्रोजेक्टहरू जसमा ड्रइङ, डिजाइन गर्नुपर्छ र ड्राफ्टिङ गर्नुपर्छ, त्यो सबै ठाउँहरूमा अटोक्याडहरू प्रयोग गर्न सकिन्छ। अटोक्याड सुरु गर्दाखेरि चाहिँ सबैभन्दा पहिला अब यति खोलेर भ्याइसकेपछि तपाईहरुलाई यो माथिको मेनु बार, त्यसपछि तलको स्ट्याटस बार, त्यसपछि गएर तपाईले गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भन्दाखेरि सबैभन्दा पहिला अटोक्याड रिलेभेन्ट केही कुराहरू छन् जसलाई चाहिँ अटोक्याड चलाउने टेक्निकको बारेमा कुरा बुझिसके पछाडि तपाईले किवर्ड्सहरू प्रयोग गर्न सकिन्छ। र किवर्ड्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कमान्डलाई एक्टिभ गरिसके पछाडि त्यसलाई डिएक्टिभ गर्नु पर्यो भने स्केपले, त्यसपछि गएर स्पेस, त्यसपछि गएर इन्टर, त्यसपछि माउसको राइट क्लिक, सबै खालको कमान्डहरूले यसमा काम गर्न सकिन्छ, जसले चाहिँ कमान्ड एक्टिभ र डिएक्टिभको रोल खेल्दछ। अब त्यसपछि कस्तो हुन्छ भन्दाखेरि अटोक्याडमा काम गर्ने बेलामा तपाईँले जुन अब्जेक्टहरू बनाउनुहुन्छ त्यो अब्जेक्ट बनाइसके पछाडि तपाईँले माउस स्क्रोल गर्यो भने चाहिँ जुम इन जुम आउटको काम भइरहेको हुन्छ। यसरी जुम इन जुम आउट ठुलो सानो बनाउन सक्छ भने स्क्रोललाई बिचमा थिच्यो भने प्यानको काम पनि गर्न सक्छ। र त्यहाँबाट अर्को कुरा रहेको छ तपाईँलाई यो पार्ट भइसकेपछि माउसको लेफ्ट क्लिकको काम, जसले चाहिँ तपाईँको अब्जेक्टहरू सेलेक्सन गर्ने काम गर्छ। सेलेक्सनको चाहिँ by clicking object directly click गर्ने भयो भने अर्को राइटबाट लेफ्ट आएर क्लिक गर्न मिल्छ, जसमा चाहिँ क्लिक गरेर छोड्नुभयो, त्यसपछि आएर फेरि क्लिक गर्नुभयो। हजुरले क्लिक गरेको गरेकै गरेर आउनुभयो भने चाहिँ यो चाहिँ अलि राम्रो वे चाहिँ भएन, तर सेलेक्ट चाहिँ भइहाल्छ। लेफ्टबाट राइट हुन्छ अर्को चाहिँ, त्यो चाहिँ लेफ्टमा क्लिक गर्ने अनि राइटतिर आउने भन्ने हुन्छ। अनि त्यसमा पनि तपाईँले क्लिक गरेर यसरी आउनु पनि अलिक राम्रो भएन है, त्यो पनि एउटा कुरा बुझिराखौँ।
अनि अरू कुरा भनेको चाहिँ तपाईँले जस्तो सबैभन्दा पहिला अब इदर सेलेक्ट गरेर डिलिट गरेर काम गर्न सकियो भने अब यहाँनिर यो एक्स र वाइ देखिन्छ, यसलाई रेफरेन्स एक्सिस भनिन्छ है। रेफरेन्स एक्सिस चाहिँ तपाईँले फिक्स गर्नुपर्छ, यो तलमाथि मुभमेन्ट भइरहेको हुन्छ, त्यही भएर युसिएस आइकन इन्टर, त्यहाँबाट लिएर अप्सनहरू चाहिँ टन्नै छ, त्यो मध्येमा हामीले गर्ने चाहिँ नो ओरिजिनको एन इन्टर गर्छौँ। एन इन्टर गरेपछि फिक्स भयो। अब तपाईँले अरू फर्दर काम गर्दाखेरि त्यसले डिस्टर्ब चाहिँ गर्दैन। सेकेन्ड अप्सन चाहिँ यदि फर्स्ट टाइम हामीले अटोक्याडहरू खोलिरहेको हो भने चाहिँ हाम्रो स्क्रिनमा भएको जुन यो क्रसहेयर साइज, त्यसपछि गएर पिक बक्सहरू यो एकदम सानो हुन्छ। त्यसपछि गएर यसलाई चाहिँ सुरुको बेलामा खोल्दाखेरि चाहिँ निकै नै सानो हुन्छ भने पछि यसलाई चाहिँ हामीले काम गर्ने बेलामा त्यो सानै साइजमा काम गर्न गाह्रो भएको हुनाले ओपी इन्टर गरेर डिस्प्लेभित्र गएर क्रसहेयर साइजलाई हामीले बढाएर यो 30 भन्दा माथि 50सम्म पुर्याउन सकिन्छ भने सेलेक्सनमा गएर पिक बक्सलाई पनि फेरि बढाएर टेन्टेटिभ रेन्ज सुरुमा 0 लास्टमा 100, त्यहाँबाट 50 जस्तो अनि अलिअलि कम गरेर राख्न सकिन्छ भने यसमा पनि 0 100 पिछेतिर 50 वा अलिअलि कम जस्तो राख्न सकिन्छ। अब यसमा अरू धेरै कुरा चाहिँ चलाइरहनु पर्दैन, यो काम गर्ने बेलाको डिस्टर्बलाई कन्ट्रोल गर्नलाई यो चाहिँ फर्स्टमै केही फिचरमा पर्यो। र सँगसँगै हाम्रो अर्को कुरा के पनि हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर कहिलेकाहीँ स्क्रिनमा बनाइराखेको अब्जेक्टहरू स्क्रिनबाट हराइदिन सक्छ। अब यो हराउने चान्स कतिको हुन्छ भन्दाखेरि हुन्छ, किनकि इन्फाइनाइट स्क्रिन हुन्छ। सो इन्फाइनाइट स्क्रिन हुने हुनाले स्क्रिनबाट हराउँछ र त्यो हराएको अब्जेक्ट पत्ता लगाउनु पऱ्यो भने चाहिँ हामीले जुम गर्नुपर्छ, जेड इन्टर। अनि अप्सन चाहिँ टन्नै आएको छ, हामीले चाहिँ अल प्रयोग गर्नु पऱ्यो कि चाहिँ भने तपाईँको एक्सटेन्ड प्रयोग गर्नु पऱ्यो। ए इन्टर गऱ्यो भने अल हुन्छ, हराएको अब्जेक्टलाई फेरि जेड इन्टर फेरि ई इन्टर गऱ्यो भने पनि स्क्रिनमा नै आएर बस्छ। यो पनि एउटा कुरा रह्यो। अर्को चाहिँ तपाईँले अब्जेक्टलाई ठुलो सानो बनाएर हेर्नु पर्यो भने चाहिँ कहिलेकाहीँ त्यो नहुन सक्छ। त्यस्तो भइदिएन भने चाहिँ तपाईँले आरई इन्टर गरेर स्क्रोल इन आउट गर्न सक्छ। तर अहिले 2017 अर्थात् 2017बाट 2024 भर्जनसम्म आउँदाखेरि चाहिँ यो समस्या छैन। तर यदि तपाईँहरू 2017 भन्दा बिलो चाहिँ प्रयोग गरिरहनु भएको छ, 2007बाट 2017 वा 2017बाट सबै बिलोको भर्जनहरूमा चाहिँ तपाईँले यो प्रब्लम चाहिँ फेस गर्नुहुन्छ, सानो ठुलो नहुने। त्यो बेलामा चाहिँ आरई इन्टर गऱ्यो भने यसरी सानो ठुलो जे पनि तपाईँले गर्न सक्नुहुन्छ।